नमस्ते। पठामि संस्कृतम् कार्यक्रमे स्वागतं व्याहरामि। अहमस्मि के.एन. स्वामी। पुरुषस्य विषये, वचनस्य विषये, लिङ्गस्य विषये अस्माभिः चर्चाकारी एवं च कर्तुः क्रियायाश्च सङ्गति विषये अपि अस्माभिः बहु चर्चितम्। एवं च कर्मणः विषये अपि, कर्मकारकस्य विषये अपि अस्माभिः बहु चर्चितम्। अद्य वयं करणकारकस्य विषये चर्चां कुर्मः। हामीहरूले लिङ्ग, पुरुष, वचन अनि त्यसपछि कर्ता र क्रियाको सङ्गति अनि कर्मकारकका विषयमा हामीले धेरै चर्चा परिचर्चा गरिसक्यौँ, त्यसका अभ्यास पनि गरिसक्यौँ। आज हामी करणकारकका विषयमा पढ्छौँ। हामीले पढ्नुपर्छ, एउटै विषयलाई राम्रोसँग तयारी गरियो भने त्यसले हामीलाई पूर्ण फल दिन सक्छ। धेरै विषयमा छरियो, धेरै विषयवस्तुमा छरियो भने त्यसले ठिकठाक नदिन सक्छ। एउटै विषयवस्तुमा हामीले तयारी गऱ्यौँ भने बल्ल हामीलाई त्यसले राम्रो परिणाम दिन सक्छ। त्यसैले त महाभाष्यकार भन्नुहुन्छ, एकः शब्द सम्यक ज्ञात सुप्रयुक्त स्वर्गे लोके च कामधुक् भवति। एउटै शब्द पनि राम्रोसँग जानियो र त्यसलाई राम्रो ठाउँमा प्रयोग गरियो भने त्यो एउटा शब्द, त्यो ऊर्जाशील शब्द, त्यो अनुभूतिगम्य शब्दले पनि हजारौँ परमाणु बमको जस्तो ऊर्जा दिन सक्छ र त्यसले यो लोकमा मात्र होइन, परलोकमा पनि सुख शान्ति दिन्छ भन्ने महाभाष्यकारको वचनसँगै आज हामी एउटा नीतिको श्लोकबाट सुरुवात गर्छौँ। नीतिको श्लोकले पनि यही भाव ओगटेको छ। तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो मिठो श्लोक छ। एउटै वस्तु, राम्रो वस्तु एउटा चिज छ भने त्यसले सबै काम गर्न सक्छ, हामीलाई त्यसले अभय दिन सक्छ, हामीलाई त्यसले शाश्वत शान्ति दिन सक्छ भन्ने भाव बोकेको यो श्लोक छ। यसलाई सबैभन्दा पहिला तपाईँहरू लय हाल्न सक्नुहुन्छ। एकेनैव सुपुत्रेण सिंही सोपिति निर्भया सहैव दशभिः पुत्रैर्भारं वहति गर्दभी। यो मिठो श्लोक छ। यसलाई लय हाल्न सक्नुहुन्छ, यसलाई कण्ठ गर्न सक्नुहुन्छ र काहीँ चाहिएको ठाउँमा, काहीँ प्रयोग गर्न परेको ठाउँमा तपाईँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ, उदाहरण दिन सक्नुहुन्छ, काहीँ दृष्टान्त दिन सक्नुहुन्छ, आफ्ना वक्तव्यहरूमा यसलाई उद्धरण गर्न सक्नुहुन्छ। त्यसकारण यो मिठो श्लोक छ। अब हामी यसको अर्थ गर्छौँ। तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ, एके नैव भन्ने छ त्यहाँ। त्यो एके नैव भनेको एकेन एव, एकेन एवलाई चाहिँ त्यो चाहिँ सन्धि भएर एके नैव भएको हो। त्यो चाहिँ सन्धि सम्बन्धी नियमहरू तपाईँहरूले सन्धि सम्बन्धी व्याकरणको लघु सिद्धान्त कौमुदीका भिडियोहरू हेरेर त्यो चाहिँ अच सन्धिमा गएर त्यसका चाहिँ बारेमा जानकारी लिन सक्नुहुन्छ। एकेन एव एउटै, सुपुत्रेण भनेको राम्रो सन्तान जन्माएर, एउटै राम्रो सन्तान जन्माएर अथवा एउटै छोरा जन्माएर, एउटै छोरी जन्माएर, एउटै मात्रै छोराछोरीले पनि यदि राम्रा छोराछोरी छन् भने त्यो संस्कारी छन्, संस्कार दिएको छ, तिनीहरूलाई चाहिँ राम्रो ज्ञान दिएको छ, शिक्षा दिएको छ र त्यही अनुसारको आचरण दिएको छ भने सिंही को सिंहिनी, एउटै राम्रो छोरो जन्माएर सिंहिनी, सिंही भनेको सिंहिनी, निर्भया निडर भएर आनन्दसँग एउटै छोराले एउटै छोरीले सोपिति शुद्ध छे, एउटै सन्तान जन्माएर पनि सिंही भनेको व्याघ्री जुन सिंहकी पत्नी सिंहिनी हो, त्यो चाहिँ आनन्दसँग निर्भय भएर, अभय भएर, निश्चिन्त भएर सुत्न सक्दछ। तर के गर्ने, तल हेर्न सक्नुहुन्छ दशभिः को त्यो 10वटा, दशभिः पुत्रैः सन्तानहरू, छोराहरू अथवा छोरीहरू सह एव सँगै भएर पनि जन्माएर पनि 10वटा सन्तान जन्माएर पनि गर्दभी, गर्दभी भनेको गधिनी के गर्छ त भन्दाखेरि भारम बहती, भारी बोकेर हिँड्छ। त्यसकारण धेरै सन्तान जन्माउनु त्यसले केही अर्थ राख्दैन जीवनमा। राम्रो सन्तान हुनुपर्छ, आचारवान सन्तान हुनुपर्छ, संस्कारवान सन्तान भयो भने बल्ल त्यसले सुख दिने हो, त्यसले आनन्द दिने हो, त्यसले शान्ति दिने हो। त्यसकारण यो नीतिको पद्यले यही भन्छ, एउटै चिजमा, एउटै वस्तुमा फोकस गर्नुपर्छ, त्यो राम्रो होस्, त्यो गुणस्तरीय होस्, त्यसले चाहिँ आफूलाई आनन्द दिन सकोस्, आफूलाई निर्भय बन्न सिकाओस्, आफूलाई अभय बन्न सिकाओस्, त्यसले आफूलाई डर पैदा नगरोस्। त्यसकारण नीतिको यो पद्य अनुसार पनि हामीले त्यस्तो ठाउँमा, त्यस्तो लक्ष्यमा, त्यस्तो गन्तव्यलाई हामीले लिनुपर्दछ, त्यस्तो गन्तव्यलाई हामीले चुन्नुपर्दछ जसले आफूलाई आनन्द दियोस्। त्यो थोरै होस्, त्यो कम होस्, त्यो एउटै होस्, तर त्यसले शाश्वत सुख दियोस्, शाश्वत आनन्द दियोस्। त्यही शाश्वत सुख दिने, त्यही शाश्वत आनन्द दिने र त्यही शाश्वत शान्ति दिने यो संस्कृत भाषा हामी अध्ययन गर्दैछौँ। त्यसकारण हामीले संस्कृत भाषालाई चुनेका छौँ आफ्नो जीवनको लक्ष्य प्राप्त गर्न, आफ्नो जीवनको उद्देश्य प्राप्त गर्न। यो जन्ममा मात्रै होइन, यो जीवनमा मात्र होइन, यहाँ मात्र होइन, यसले त परलोकमा पनि सुख दिन्छ, परलोकमा पनि शान्ति दिन्छ र परलोक गमन गर्ने जुन परार्थ चिन्तन गर्ने बाटो यसले बताउँछ। त्यसकारण हामी यही पठामि संस्कृतम कार्यक्रममा छौँ र संस्कृत भाषा पढ्दैछौँ। आज हामी यही भाषा अध्ययनको क्रममा हामी करण कारकका बारेमा पढ्छौँ। करण कारक के हो, करण कारकका अभ्यास कसरी गर्ने, करण कारकको विभक्ति के हुन्छ, आजको पढाइमा हामी अभ्यास गर्नेछौँ। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ करणको अभ्यास। सबैभन्दा पहिला हामी यसका नियमहरू पढ्छौँ। के हो करण, के हो, अनि करणमा के हुन्छ, कुन विभक्ति हुन्छ, करणको प्रयोग कसरी गर्ने भन्ने विषयमा हामी चाहिँ यहाँ चर्चा गर्छौँ। सबैभन्दा पहिलो नम्बर छ करणमा तृतीया विभक्ति हुन्छ। करण भनेको साधकतमम करणम भन्छ संस्कृत व्याकरणमा। पाणिनीय अष्टाध्यायीमा एउटा सूत्र छ, साधकतमम करणम भनेको क्रियाको सिद्धिका लागि अत्यन्त उपयोगी, जस्तो कर्तालाई अत्यन्त सहयोग गर्छ, जसले कर्ता अथवा क्रिया सिद्धिमा जसले एकदम सहयोगी भूमिका निभाउँछ र साधनको रूपमा प्रयुक्त हुन्छ भने त्यसलाई करण भनिन्छ। जस्तै म कलमले लेख्छु भनेपछि मलाई लेख्नका लागि साधनको रूपमा आएर मलाई एकदम सहयोग कसले गर्यो त भन्दाखेरि कलमले गर्यो। म लेख्छु, लेख्न त लेख्न भयङ्कर इच्छा थियो, तर कलम भएन भने कहाँबाट लेख्ने? त्यसकारण साधन चाहिन्छ। मलाई जान त इच्छा थियो, मलाई कहीँ पोखरा जान इच्छा होला अथवा सगरमाथा चढ्ने इच्छा होला, त्यसका लागि चाहिने साधनहरू चाहियो। त्यसकारण पनि पोखरा जानका लागि बस चाहियो अथवा प्लेन चाहियो अथवा ट्याक्सी चाहियो। त्यसकारण साधन चाहिँ मेरो क्रिया सिद्धिमा अत्यन्त, माने पोखरा जाने जुन क्रिया हो, सगरमाथा चढ्ने जुन क्रिया हो, त्यसमा चाहिँ ती साधनहरूको अत्यन्त उपकारी भूमिका हुन्छ। त्यस्तो भयो भने त्यसलाई चाहिँ करण भनिन्छ। करणमा चाहिँ जस्तो हामीले कर्तामा प्रथमा विभक्ति हुन्छ भनेर हामीले पढिसक्यौँ, कर्ममा द्वितीया विभक्ति हुन्छ र करणमा चाहिँ तृतीया विभक्ति हुन्छ। हामीले यसका बारेमा पहिल्यै दिन पनि, पहिलो एपिसोडमै पनि हामीले यसको अध्ययन गरेका थियौँ। ले प्रथमा, लाई द्वितीया, लेद्वारा तृतीया एउटा गीतै सुनेका थियौँ, त्यसमा तालिकामा हेरेका थियौँ। त्यसलाई फेरि तपाईँहरूले मनन गर्न सक्नुहुन्छ, त्यसलाई फेरि चिन्तन गर्न सक्नुहुन्छ। करणमा तृतीया विभक्ति हुन्छ, तृतीया विभक्तिको प्रयोग हुन्छ। तृतीया विभक्ति कसरी बनाउने रूपहरूका त्यसका बारेमा नि हामी आज चर्चा गर्छौँ। त्यसै गरी करणको सङ्ख्या अनुसार वचनको चयन गर्नुपर्छ। अब करण त्यो साधन कतिवटा छ, कतिवटा कलमले लेख्छु मैले भने त्यो कलमको अथवा त्यो साधनको सङ्ख्या अनुसार वचन चाहिँ एक वचन प्रयोग गर्ने कि दुई वचन प्रयोग गर्ने कि बहुवचन प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यसमा निर्भर रहन्छ। त्यसै गरी अर्को छ, हामीले यो पढिसकेको चिज हो, कर्ममा चाहिँ द्वितीय विभक्ति हुन्छ। यदि करणको नि प्रयोग भएको छ, कर्मको नि प्रयोग भएको छ भने कर्ममा चाहिँ द्वितीय विभक्ति हुन्छ। त्यसै गरी कर्ता चाहिँ प्रथमा विभक्तिको हुन्छ र कर्ताकै वचन र पुरुष अनुसार, कर्ताकै वचन र पुरुष अनुसार चाहिँ क्रियापदको चयन हुन्छ। भने करणले क्रियापद निर्माणमा केही भूमिका, क्रियाको चयनमा केही भूमिका खेल्दैन। करण चाहिँ साधनको रूपमा आउँछ, त्यसो सिद्धिका लागि मात्रै आउँछ, तर क्रिया चाहिँ कुन वचनको राख्ने, कुन पुरुषको राख्ने भने चाहिँ कर्ता कुन वचनको छ, कुन पुरुषको छ, त्यही अनुसार क्रियापद राख्ने। त्यो चाहिँ कर्ता र क्रियाको सङ्गतिका विषयमा हामीले यसको व्यापक चर्चा गरेका छौँ, विस्तृत चर्चा गरेका छौँ। त्यसकारण तपाईँहरूले त्यही भिडियो गएर हेर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने अगाडिदेखि हेर्नुहोला राम्रोसँग। यदि लामो र धेरै विषयवस्तु भए तापनि यसलाई बिस्तारै रोक्दै रोक्दै तपाईँहरूले यसको अध्ययन, मनन र चिन्तन गर्न सक्नुहुन्छ र यसलाई आत्मसात गर्न सक्नुहुन्छ। त्यसपछि यसका चाहिँ हामी उदाहरण हेर्छौँ। जस्तै तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, रामः कलमेन पत्रम लिखति, रामः कलमेन पत्रम लिखति। संस्कृतमा कलम भनेको नेपालीमा कलम हो। रामले कलमले चिठी लेख्छ भनेपछि यहाँ चाहिँ कर्ताको पनि प्रयोग छ, कर्मको पनि प्रयोग छ, करणको पनि प्रयोग छ र क्रियाको पनि प्रयोग छ। अहिलेसम्म हामीले जे जे पढेका थियौँ ती सम्पूर्णलाई हामीले वाक्यमा लिएर आएका छौँ। रामः भन्ने यो कर्ता हो, किनभने राम लिखति हो, रामले लेख्ने हो। कसले लेख्छ भन्दा रामले लेख्छ। कर्ता चाहिँ त्यो लेख्ने काम गर्ने, कर्ता भनेको गर्ने, गर्ने व्यक्ति चाहिँ को हो त भन्दाखेरि त्यो लेख्ने व्यक्ति चाहिँ राम हो, त्यस कारण राम कर्ता हो।
कलमेन पत्रम लिखति, के लेख्छ भन्ने प्रश्न आयो। केलाई लेख्छ भन्दाखेरि पत्रलाई लेख्छ। त्यसो भए लाई द्वितीया ले प्रथमा, लाई द्वितीया, ले द्वारा तृतीया, लागि निम्ति चतुर्थी, हामीले त्यो एउटा गीतमा पनि पढेका थियौँ। भनेपछि यो चाहिँ लाई चाहिँ द्वितीया हुन्छ। भनेपछि द्वितीया विभक्ति भइसकेपछि पत्रम लिखति, पत्र भनेको चिठी लेख्छ, चिठी। अनि लिखति भनेको लेख्छ। त्यो लिखति चाहिँ को अनुसार छ त भन्दा राम अनुसार। राम प्रथमा, त्यो चाहिँ प्रथम पुरुषको हो राम, र प्रथमा विभक्तिको छ, त्यस कारण यो कर्ता हो र त्यो चाहिँ प्रथम पुरुषको हो र एक वचनको छ। त्यसकारण प्रथम पुरुषकै एक वचन क्रिया तपाईँहरूले यहाँ पठति देख्न सक्नुहुन्छ। अब त्यसलाई त्यो लेख्ने काम जुन लेखन क्रिया छ त्यो क्रियालाई चाहिँ अत्यन्त उपयोगी कारक चाहिँ के छ त भन्दाखेरि साधक तम चाहिँ कुन छ त भन्दाखेरि त्यो कलम छ, कलम शब्द छ। कलमले चाहिँ के गर्ने, त्यसले लेख्ने काम गर्छ। अब पत्र लेख्ने भयङ्कर इच्छा छ, अब पठाउने पनि इच्छा छ, तर अब लेख्ने चिजै भएन भने इच्छाले के गर्ने, साधन त चाहियो। त्यस कारणले साधन चाहिँ त्यो क्रियाको सिद्धिमा त्यो लेख्ने कार्य सिद्ध गर्नका लागि चाहिँ कलमको ठुलो भूमिका छ। त्यसकारण कलम चाहिँ करण हो। अब करणमा के छ हाम्रो नियमअनुसार भन्दाखेरि नियमको माथिल्लो नियमअनुसार करणमा चाहिँ तृतीया विभक्ति हुन्छ। भनेपछि अब यसको तृतीया विभक्तिको कलम शब्द चाहिँ पुंलिङ्गमा छ, कलमः कलमौ कलमाः, कलमम कलमौ कलमान, यहाँसम्म त हामीले पढेका थियौँ। अब तृतीया विभक्तिमा चाहिँ कलमेन एन जोडिन्छ, कलमेन कलमेन भनेर भएको हुनाले कलमेन कलमद्वारा अथवा कलमले चिठी लेख्छ भन्ने अर्थ चाहिँ यसरी भयो। यसलाई तपाईँहरूले मनन गर्न सक्नुहुन्छ। अब यो चाहिँ कलम शब्दको रूप चाहिँ कसरी चल्दो रहेछ भनेर तपाईँहरूले यहाँ उदाहरण हेर्न सक्नुहुन्छ। कलमेन कलमाभ्याम कलमैः, कलमेन कलम शब्द छ, त्यसमा एन जोड्यो कलमेन, अनि कलम प्लस आभ्याम जोड्यो कलमाभ्याम, अनि त्यसपछि कलम पछि ऐहि जोडिएर कलमैः, कलमेन कलमाभ्याम कलमैः। एक तृतीयाको एक वचनमा कलमेन, दुई वचनमा कलमाभ्याम, अनि त्यसपछि बहुवचनमा कलमैः, यसरी रूप चल्ने भयो। रामेण रामाभ्याम रामैः, यसरी रूप चल्ने भयो। यसका चाहिँ केही उदाहरणहरू, रूप कसरी चल्दो रहेछ भन्ने कुरा, रूपका उदाहरणहरू चाहिँ हामी यहाँ हेर्छौँ। एउटा विशेष छ उत्तम पुरुषको चाहिँ तपाईँहरूले अरूसँग नमिल्ने भएको एउटै मात्र शब्द भएको हुनाले हामीले पढिसकेका छौँ। यो उत्तम पुरुषमा प्रयोग हुने शब्द जुन अस्म शब्द छ, त्यो अस्म शब्दका रूपहरू हामीले प्रथमा विभक्ति र द्वितीय विभक्तिको त पढिसक्यौँ। यो चाहिँ रूप छ तृतीय विभक्तिको। तृतीय विभक्तिमा रूप कसरी चल्छ भन्दाखेरि प्रथमा विभक्तिमा अहम आवाम वयम हामीले पढेकै हो, अनि माम आवाम अस्मान, मलाई हामी दुईलाई र हामीहरूलाई भनेर माम आवाम अस्मान, अनि मद्वारा हामी दुईद्वारा र हामीहरूद्वारा हामीहरूले भन्न पर्यो भने मया आवाभ्याम अस्माभि, यसरी रूप चल्ने भयो। मया आवाभ्याम अस्माभि, यसरी यो रूप चल्ने भयो। यसलाई चाहिँ तपाईँहरूले स्मरण गर्नुपर्ने हुन्छ। यो स्मरण गरियो भने प्रयोग गर्न परेको बेला, चाहिएको बेला शब्दहरूको ज्ञान भयो भने त्यसलाई प्रयोग गर्न सकिन्छ। आफूसँग केही चिज छ भने बल्ल त्यस अरूलाई दिन सकिन्छ, आफैसँग नभएको चिजलाई त कहाँ प्रयोग गर्न सकिन्छ र। त्यसकारण पनि यो चाहिँ स्मरण गर्नुपर्ने हुन्छ। अहम आवाम वयम, माम आवाम अस्मान, मया आवाभ्याम अस्माभिः, यसरी यो चाहिँ तपाईँहरूले अस्म शब्दको भयो। त्यसै गरी हामी युष्म शब्दको पनि ठ्याक्कै लगभग त्यही नै छ। अस्म शब्द जान्ने भने युष्म शब्द पनि उस्तै उस्तै छ। जस्तो अस्म शब्दमा अहम आवाम वयम थियो भने अनि माम आवाम अस्मान थियो भने यहाँ चाहिँ त्वाम युवाम युष्मान भयो, हिजोको हामीले पढिसक्यौँ कर्मकारक। त्यसै तृतीयामा चाहिँ उता मया थियो भने यता चाहिँ तोया, उता चाहिँ मया आवाभ्याम अस्माभिः थियो भने यहाँ चाहिँ तोया युवाभ्याम युष्माभिः, यसरी तोया युवाभ्याम युष्माभिः गरेर यसरी यो चाहिँ तपाईँहरूले रूप चलाउन सक्नुहुन्छ। यो चाहिँ युष्म शब्द मध्यम पुरुषमा प्रयोग हुने यो शब्द हो। यसमा चाहिँ यो चाहिँ तृतीय विभक्तिको रूप हामीले चलाउन जान्यौँ। त्यसै गरी अब प्रथम पुरुषमा प्रयोग हुने शब्दहरू जस्तै तत् शब्द भयो, हामीले तत् शब्दको पनि पढिसक्यौँ। स तौ ते, अनि तम तौ तान, तेन ताभ्याम तैहि चल्छ। त्यो चाहिँ त्यो विशेष किसिमले चल्ने शब्द हो। तेन ताभ्याम तैहि, तेन ताभ्याम स तौ ते तम तौ तान तेन ताभ्याम तैः, यसरी रूप चल्छ। र त्योदेखि बाहेक अन्य शब्दहरू जस्तो हामीले राम शब्द पढिसकेका थियौँ, रामः रामौ रामाः रामं रामौ रामान। अब तृतीया विभक्तिमा चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ रामेण रामाभ्याम रामैः। रामेण यो चाहिँ किन लाग्यो भन्दाखेरि राम शब्द चाहिँ यदि र अगाडिपट्टि र छ अथवा मूर्धन्य सकार छ भने पछाडिको नकार चाहिँ ण भइदिन्छ। त्यसका लागि चाहिँ हामीले तारा चिन्ह दिएका छौँ, पछि तपाईँहरूले त्यो सजिलो होस् भनेर। त्यसमा चाहिँ अट्कु पाउनुम व्यवायपि भन्ने एउटा पाणिनीय सूत्र छ, त्यो सूत्रले नकारको चाहिँ ण गरिदिन्छ। यदि अगाडिपट्टि र छ र स छ भने, अगाडिपट्टि र र स छ भने त्यो स र र भन्दा पछाडि रहेको नकारको चाहिँ ण भनिदिन्छ सामान्यतः। त्यसमा छेक्ने सूत्रहरू पनि हुन्छन्, ती छेक्ने सूत्रहरूले त्यहाँ छेक्ने अक्षरहरू पनि हुन्छन्, ती अक्षरहरूले छेक्यो भने त्यहाँ नको ण आउँदैन। त्यसलाई चाहिँ मैले जहाँ जहाँ नको ण हुन्छ त्यहाँ चाहिँ तारा चिन्ह दिएको छु। अहिले पछि तपाईँहरूले उदाहरणमा हेर्न सक्नुहुन्छ। यस प्रकार रामः रामौ रामाः रामं रामौ रामान रामेण रामाभ्याम रामैः, यसरी यो रूप जान्नुभयो भने अब यस्ता चाहिँ पुंलिङ्गी अकारान्त पुंलिङ्गी हजारौँ शब्दहरूको रूप तपाईँहरूले चलाउन सक्नुहुन्छ। त्यसरी उदाहरण हेरौँ, जस्तो कलम शब्द हामीले माथि पनि दिएका छौँ, कलमेन कलमः कलमौ कलमाः कलमं कलमौ कलमान। अब कलमेन कलमाभ्याम कलमैः, किन कलममा अगाडि र पनि छैन र स पनि छैन, मूर्धन्य सकार जो पेट चिरेको सकार पनि छैन, त्यसकारण नको न नै रह्यो, कलमेन कलमाभ्याम कलमैः। त्यसै गरी हस्त भनेको हात, हस्त हस्तौ हस्ताः हस्तम हस्तौ हस्तान हस्तेन हस्तेन हस्ताभ्याम हस्तैः, यसरी यो चाहिँ हस्तेन हस्ताभ्याम हस्तै तृतीयामा चल्ने भयो। त्यसरी पाद भनेको गोडा, पादः पादौ पादाः पादम पादौ पादान पादेन पादाभ्याम पादैः, यसरी चल्ने भयो। त्यस्तै केही उदाहरणहरू, केही अभ्यासहरू अब तपाईँहरूले यहाँ चाहिँ तृतीयामा भर्न पर्ने हुन्छ। जहाँ मैले तारा चिन्ह लगाएको छु त्यहाँ चाहिँ णकार गराइदिने, अरूमा जस्तो देव शब्द देव देवौ देवाः देवम देवौ देवानम, तपाईँहरूले यहाँ चाहिँ त्यो खाली ठाउँमा चाहिँ तृतीयाका रूपहरू लेख्न पर्ने हुन्छ। देवेन देवाभ्याम देवैः, देवेन देवाभ्याम देवैः, जस्तो यहाँ उदाहरण दिएको छ यहाँनिर, त्यो उदाहरण रामेण रामाभ्याम रामै हेरेर देवेन देवाभ्याम देवैः। दैत्य दानव, दैत्येन दैत्याभ्याम दैत्यैः। त्यसरी मेघ भनेको बादल, मेघेन मेघाभ्याम मेघैः, यसरी लेख्न पर्यो। अब ग्रह त्यहाँ चाहिँ त्यहाँ ग्रहमा त र पनि छ, त्यसकारण यो चाहिँ तृतीयामा चाहिँ ण आउने भयो। ग्रह ग्रहौ ग्रहा ग्रहम ग्रहौ ग्रहान ग्रहेण। त्यसै गरी इन्द्रमा पनि द्रमा र छ, इन्द्रेण हुने भयो, यसलाई पनि तपाईँहरूले भर्न सक्नुहुन्छ। त्यसै गरी शिव शब्द, अनि अर्को शब्द हेर्न सक्नुहुन्छ अग्रज शब्द, अनुज शब्द, अनि छात्र शब्द, त्यहाँ पनि रेफ छ, तपाईँहरूले त्यसलाई पनि णकार गर्न सक्नुहुन्छ। त्यसपछि पुत्र शब्द छ, पुत्रमा रेफ छ, तृतीया विभक्तिमा चाहिँ णत्व हुने भयो, त्यसकारण पुत्रेण पुत्राभ्याम पुत्रैः यसरी रूप चल्ने भयो। यो त अकारान्त भयो। यस्ता हामीले जुन पहिला सुरुमा जुन कर्ता र क्रियाको सङ्गति मिलाउँदाखेरि हामीले जुन शब्दहरू दिएका थियौँ, धेरै शब्दहरू दिएका छौँ, ती सम्पूर्ण अकारान्त पुंलिङ्गी शब्दहरूको तृतीयामा अब तपाईँहरूले यसै रूप चलाउन सक्नुहुन्छ। त्यसरी इकारान्त पुंलिङ्गी शब्द हरि शब्द हो, हरि शब्दको तृतीयामा रूप कसरी चलाउने भनेर यहाँ उदाहरण दिएको छ। हरि हरि हरय, हामीले त्यो त चलाउन जान्यौँ। अनि द्वितीय विभक्तिमा हरिम हरि हरिन थियो, अनि तृतीय विभक्तिमा आएपछि हरिणा इणा हुने भयो, हरिणा हरिभ्याम हरिभिः, इणा भ्याम अनि भिः, यसरी हरिपछि ना अथवा णा जोडिदिने, ना जोड्ने हो खास चाहिँ, तर र भएको हुनाले अगाडिपट्टि र भएको हुनाले त्यो ण भएको छ, त्यस कारण यो तारा चिन्ह दिएको छ। जहाँ जहाँ तारा चिन्ह दिएको छ त्यहाँ णा हुन्छ, नभएको ठाउँमा ना हुन्छ। हरिणा हरिभ्याम, त्यहाँ चाहिँ भ्याम जोडिएको छ, हरिभ्याम, अनि त्यसपछि भिही जोडिएको छ, हरिभ्याम हरिभि, यसरी भी जोडिन्छ। तपाईँहरूले यसका केही उदाहरण हेर्न सक्नुहुन्छ, जस्तो पाणी शब्द, पाणिना पाणिभ्याम पाणिभिः, यसरी पाणिना पाणीदेखि भ्याम जोडिदिने, पाणिभ्याम पाणिभिः, पाणिना पाणिभ्याम पाणिभिः। त्यसै गरी तरवारी भनेको तरबार, तरवारिणा, किनभने रिया र आयो त्यसकारण णत्व हुने भयो, तरवारिणा तरवारिभ्याम तरवारिभिः। त्यसै गरी मणि, मणिना मणिभ्याम मणिभिः, यसरी यो पनि चल्ने भयो। अब यस्तै केही अभ्यासहरू तपाईँहरूले त्यहाँ लेख्न सक्नुहुन्छ, त्यसलाई अभ्यास गर्न सक्नुहुन्छ। पहिलो छ ध्वनि शब्द। ध्वनि शब्द नि पुंलिङ्गी हो, इकार अन्त्यमा छ, त्यसकारण हरि शब्द जस्तै हरिणा अब तारा चिन्ह दिएको छैन, त्यसकारण ना नै हुने भयो, ध्वनिना ध्वनिभ्याम ध्वनिभिः। त्यसै गरी निधि शब्द खजाना, असी शब्द हामीले यसलाई द्वितीय विभक्तिमा पनि अभ्यास गरिसकेका छौँ। त्यसै गरी रवि शब्द सूर्य, रवि शब्दको पनि तपाईँहरूले रूप चलाउन सक्नुहुन्छ। विधि शब्द विधि भाग्य, व्याधि रोग, अनि सारथी चालक, गिरी पहाड पर्वत, अनि सूरी विद्वान, सेनापति सेनापति। यसरी यी शब्दका पनि तृतीय विभक्तिमा रूप चलाएर त्यहाँ अभ्यासमा लेख्न सक्नुहुन्छ। त्यसै गरी उकारान्त पुंलिङ्गी शब्द गुरु शब्द गुरु गुरु गुरवः गुरुम गुरु गुरुन। त्यसै गरी गुरुणा गुरु छँदैछ, उही हरि शब्द जस्तै हो, हरि शब्द जस्तै गरी रूप चल्छ, केही उकार र उमा मात्रै फरक हो। गुरु छँदैछ, गुरु ना अगाडि रेफ भएको हुनाले गुरुणा भयो, अनि गुरुभ्याम गुरुभिः, हरिभ्याम हरिभिः भने जस्तै हरिणा हरिभ्याम हरिभिः भने गुरुणा गुरुभ्याम गुरुभिः, उही उस्तै गरी हरि शब्द जस्तै हो। यसै गरी परशु बञ्चरो, परशुना परशुभ्याम परशुभिः, त्यो चाहिँ स आएको हुनाले बिचमा चाहिँ परशुणा भएन, परशुना भयो। त्यसै गरी अंशु अंशुना अंशुभ्याम अंशुभिः, बाहु बाहुना बाहुभ्याम बाहुभिः, यसै गरी तपाईँहरूले रूप चलाउन सक्नुहुन्छ। यस्तै यसका चाहिँ केही शब्दहरूको उदाहरणहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। शम्भु शब्द, त्यसरी असु शब्द प्राण, ईशु शब्द ईशुडा, त्यो चाहिँ ईशुडा चाहिँ णत्व हुने भयो अगाडिपट्टि स आएको हुनाले। त्यसपछि क्रतु शब्द, अनि चरु शब्द, जिज्ञासु शब्द, तन्तु शब्द, तरु शब्द तरुणा हुने भयो। अनि त्यसै गरी दयालु शब्द, अनि पशु शब्द, यी शब्दको पनि तृतीयामा तपाईँहरूले रूप चलाउन सक्नुहुन्छ। त्यसै गरी अर्को छ नपुंसकलिङ्गी फल शब्द। यो चाहिँ सबै राम शब्द जस्तै गरी चल्छ तृतीयादेखि चाहिँ। राम शब्दको जुन रूप हुन्छ त्यसै गरी, जस्तै फलम फले फलानी, फलम फले फलानी द्वितीय विभक्तिमा त्यही भयो। र नपुंसकलिङ्गी जुन फल शब्द छ त्यो चाहिँ तृतीय विभक्तिदेखि चाहिँ राम शब्द जस्तो हुन्छ, अकारान्त पुंलिङ्गी शब्द जस्तो हुन्छ त्यसै गरी चल्छ। त्यसकारण फलेन फलाभ्याम फलैः, रामेण रामाभ्याम रामैः भने जस्तो फलेन फलाभ्याम फलैः, धनेन धनाभ्याम धनैः, त्यसै गरी धनेन धनाभ्याम धनैः, गृह गृहेण रामेण रामाभ्याम रामैः भने जस्तो गृहम गृहे गृहाणि, गृहम गृहे गृहाणि, गृहेण गृहाभ्याम गृहैः। त्यसै गरी मन्दिरम मन्दिरे मन्दिराणि, मन्दिरम मन्दिरे मन्दिराणि, मन्दिरेण मन्दिराभ्याम मन्दिरैः। त्यसै गरी यसका चाहिँ केही अभ्यास, उद्यान बगैँचा, तन्त्र तन्त्र भयो तन्त्रेण, रत्न रत्नेन, अनि राज्य नेत्र राज्यम राज्य राज्यानि, नेत्रम नेत्र नेत्राणि, नेत्र नेत्राभ्याम, सबै राम शब्द जस्तै गरी। अनि वस्त्र, वचन, पुष्प, नयन अनि द्वार, यसरी यी नपुंसकलिङ्गी शब्दको पनि तपाईँहरूले रूप चलाउन सक्नुहुन्छ। त्यसै गरी स्त्रीलिङ्गी शब्दमा जाँदाखेरि आकारान्त स्त्रीलिङ्गी, जस्तो हामीले रमा रमै रमाह पढेका थियौँ, रमाम रमै रमाह। त्यसै गरी तृतीय विभक्तिमा हेर्न सक्नुहुन्छ रमया, रमया रमाभ्याम रमाभिः। रमा शब्द नै छ, रमा शब्दलाई सुरुमा चाहिँ रस्सो गरेर रम बनाएर या थपिदिने, रमया। बालिका आयो भने बालिकया, पछाडि चाहिँ या अगाडिको रस्सो बनाइदिने, अनि त्यसपछि रमाभ्याम आ त्यसमा चाहिँ भ्याम थपिदिने, जस्तो हरिमा भ्याम थपिएको थियो त्यसै गरी भिही रमा भिही भिही थपिदिने, रमया रमाभ्याम रमाभिः, रमा रमे रमाह, रमाम रमे रमाह, रमया रमाभ्याम रमाभिः, यसरी यो चल्ने भयो। त्यसै गरी अन्य उदाहरण हेर्न सक्नुहुन्छ, विद्या विद्ये विद्या, विद्याम विद्ये विद्याः, विद्यया विद्याभ्याम विद्याभिः। त्यसै गरी आज्ञा शब्द, अनि त्यसै रसना जिब्रो, यो जिब्रोमा पनि रसनया रसनाभ्याम रसनाभिः, यसरी रूप चल्ने भयो। यसै गरी यसका चाहिँ केही उदाहरणहरू तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ, त्यसलाई लेख्न सक्नुहुन्छ कापीमा लेखेर नम्बर दिएर, अनि एउटाले अर्कोलाई सोधेर त्यसको चाहिँ तयारी गर्न तपाईँहरूले सक्नुहुन्छ। कला शब्द, कला कले कला, कलाम कले कला, कलया कलाभ्याम कलाभि, कलया किन कला छ, कलालाई कल बनाउने या थपिदिने, कलया कलाभ्याम कलाभि। त्यसरी क्षमा शब्द माफी, त्यसरी गुहा शब्द, चिन्ता शब्द चिन्तया चिन्ताभ्याम चिन्ताभिः, चिन्ताहरूद्वारा। छाया शब्द छाया छाये छायाः, छायाम छाये छायाः, छायया। त्यसरी ग्रीवा घाँटी, अनि तपस्या तपस्या भइगयो, नासिका नाक, नासिकया नासिकाभ्याम नासिकाभिः। त्यसरी घटिका घडी, अनि इष्टका भनेको इँटा, इँटा घर बनाउने इँटा, इष्टकया इष्टकाभ्याम इष्टकाभिः, यसरी यसको पनि रूप चल्छ। त्यसै गरी हामी इकारान्त स्त्रीलिङ्गका बारेमा पनि गर्छौँ, एकदम सजिलो छ। जस्तो हामीले गौरी शब्द पढेका थियौँ, गौरी गौर्यौ गौर्यः, गौरीम गौर्यौ गौरीः, यहाँसम्म त हामीले पढेको। र तेस्रो तृतीया विभक्तिमा छ, करण कारकमा चाहिँ यसको के हुन्छ भने गौरिया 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 गौरीभ्याम गौरीभ्य, अरू भ्याम र भिस त एउटै हो, हरि शब्द जस्तो, बालिका शब्द जस्तो अथवा रमा शब्द जस्तो। यस तृतीयामा चाहिँ गौरिया, उसमा चाहिँ रस्सो गरेर बाली कया अगाडिको शब्दलाई रस्सो गरेर गर्ने गरेको थियो भने उसमा चाहिँ इकार हटाइदिएर या थपिदिने। जस्तो गौरी इकार छ, इकारलाई हटाइदिएर या हालिदियो भने गौरिया। त्यसरी नदीमा चाहिँ इकार हटाइदिए नद भयो अनि या थपिदिने नदिया, यसै गरी चल्छ। तपाईँहरू यहाँ उदाहरण हेर्न सक्नुहुन्छ। जस्तै बाणी, बाणीमा चाहिँ बाणी बाण्यौ बाण्यः, बाणीम बाण्यौ बाणीः हो। त्यो बाणी अब आ जुन तृतीया विभक्तिको एक वचन छ त्यसमा चाहिँ या थप्ने छ, अगाडिको इकारलाई हटाइदिएर या थप्ने भन्ने छ। बाणीको इकार हटाइदियो बाण भयो अनि या थप्दियो बाण्या बाणी भ्याम बाणीभिः। त्यसै गरी दर्बी भनेको डाडु, दर्ब्या दर्बी भ्याम दर्बीभिः। त्यसै गरी लेखनी लेखन्या लेखनी भ्याम लेखनीभिः, यसरी यो चाहिँ रूप चल्ने भयो। त्यसै गरी यसका चाहिँ केही उदाहरणहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसको उदाहरण छन् जस्तै गाली शब्द, गाली गर्नु, गाली गाल्यौ गाल्यः, गालीम गाल्यौ गालीः, यसरी यसको रूप चल्ने भयो। अनि त्यसपछि अर्को छ मार्जनी शब्द। मार्जनी भनेको मेट्ने, समार्जनी अथवा मेट्ने, मेट्नु, पुस्ने, पुस्नेलाई पनि के भन्छन् भने मार्जनी भन्छन्। जसलाई मार्जन गर्छन्, जे पुस्छन् बढार्छन् त्यसलाई मार्जनी भन्ने हो। जसरी गौरिया गौरीभ्याम गौरीभि छ, त्यसै गरी मार्जनी शब्दको पनि मार्जनी या बनाउनु पर्यो, इकारलाई हटाइदिए मार्जन्य मार्जनी भ्याम मार्जनी भिः, यसरी रूप चल्ने भयो। त्यसै गरी साठी शब्द, साठी भनेको सारी, त्यसको पनि तृतीयामा साट्या साठी भ्याम साठी भिः, यसरी रूप चल्छ। अनि मसी शब्द, जुन कलममा हाल्ने मसी छ, मसीको पनि त्यसै गरी चलाउन सक्नुहुन्छ। लिपि शब्द, अनि तरुणी शब्द, अनि मातुली शब्द, जननी शब्द, जननी जनन्यौ जनन्यः, जननीम जनन्यौ जननीः, जनन्या जननी भ्याम जननी भिः, यसरी यसको पनि रूप चल्छ तृतीया विभक्तिमा। अनि गृहिणी शब्द, गृहिणी भनेको पत्नी, पत्नी शब्दको पनि यसै गरी चल्छ। अनि टिप्पणी, टिप्पणी शब्दको पनि यो स्त्रीलिङ्गी शब्द हो, गौरी शब्द जसै गरी चल्छ। तपाईँहरूले यतापट्टि उदाहरण हेर्नुहोस् र यतापट्टि यसलाई चाहिँ स्क्रिनसट गरेर प्रिन्ट गरेर पनि तपाईँहरूले भर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ कापीमा यो नम्बर लेख्दै अभ्यास गर्दै स्त्रीलिङ्गी शब्दको यति नम्बरको यो गरेर पनि तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। जति धेरै अभ्यास हुन्छ त्यति स्थिर हुन्छ। जब विद्या स्थिर हुन्छ अनि चाहिएको बेला हामीले प्रयोग गर्न सक्छौँ, हामीले जान्न सक्छौँ। यस्ता शब्दहरू अन्यत्र पनि आयो भने, गीतामा आयो भने, कहीँ तपाईँहरूले पढिरहेको स्तोत्रमा आयो भने, तपाईँहरूले पढिरहेको मन्त्रमा आयो भने अब तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ यो स्त्रीलिङ्गी शब्द रहेछ, तृतीयाको एक वचनमा रहेछ अथवा तृतीयाको दुई वचनमा रहेछ, तृतीयाको बहुवचनमा रहेछ भनेर पनि तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ। र त्यसको अर्थबोधका लागि चाहिँ तृतीयाको ले अर्थ रहेछ यसको, अथवा द्वारा भन्ने अर्थ रहेछ भनेर पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। र संस्कृतमा तपाईँहरूको प्रवेश सहज हुन्छ, सरल हुन्छ र तपाईँहरूलाई त्यो श्लोक पढ्दा पनि मजा आउँछ। अनि त्यो भाव गाम्भीर्यमा बसेर त्यो अनुभूतिलाई आफैले अनुभव गरेर पनि तपाईँहरूले श्लोकहरूको उच्चारण गर्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ। यीसँगै हामीले तृतीय कारकका शब्दहरू कसरी बनाउने, त्यसका रूपायन कसरी गर्ने, त्यसका रूपावलीहरू कसरी बनाउने भन्ने कुरा हामीले बुझ्यौँ। अब हामी यिनीहरूलाई वाक्यमा कसरी बनाउने, वाक्यमा कसरी हामी यसलाई चाहिँ ढाल्छौँ, त्यसलाई चाहिँ संस्कृतमा कसरी बनाउने भन्ने केही अभ्यासहरू गर्छौँ। यो वाक्य म तपाईँहरूलाई यहाँ दिन्छु, त्यसलाई तपाईँहरूलाई मैले एउटा दुईवटा उदाहरणहरू म भनिदिन्छु, तपाईँहरूले आफैले प्रयास गर्नुपर्ने हुन्छ। हामीले पचासौँ धातुहरू पढेका छौँ, जस्तो लट लकारमा वर्तमानकालिक क्रियाहरू पढेका छौँ, सयौँ शब्दहरूको हामीलाई अर्थ ज्ञान भयो, सयौँ शब्दहरूको हामीले रूपावली चलाउन जानेका छौँ, केही हामीले श्लोकहरू पढेका छौँ र धेरै पढेका छौँ। थोरै पनि हामीले राम्रोसँग पढ्यो भने त्यसले धेरै काम दिन्छ। त्यसमा डराउनु पर्ने छैन, हामी सक्छौँ। केही आएन, सबै चिज आएन भनेर तपाईँ नडराउनुहोस्।
किनभने हामीले त 20औं वर्ष 25औं वर्ष अभ्यास गरेको, तपाईँहरू भर्खर लाग्दै हुनुहुन्छ, भर्खर 2-3 दिन भएको छ, 2-3 दिनमै सबै आउने हो भने यति समय किन लगाउनु पर्थ्यो? बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै गर्न सकिन्छ। हामीले श्लोक पनि पढेका थियौँ, गच्छन् पिपिलीको याति योजनानाम सतैरपि, थोरै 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 इँटा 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 जोडेर बल्ल घर बन्ने हो, साना साना इँटा जोडेर भयङ्करको गगनचुम्बी महल बन्ने हो। 10 तला 11 तला बन्छ भने हामी त बल्ल तृतीय चतुर्थ सोपानमा छौँ। त्यो तृतीय चतुर्थ इँटा राख्दैछौँ, त्यो इँटामा पनि तपाईँहरूलाई पूर्ण आएन भनेर त्यो हिम्मत नहार्नुहोस्। हामी गर्न सक्छौँ, हामी पढ्न सक्छौँ, किनकि यो भाषा, यो जुन हामीले पढिरहेको ज्ञान चेतना हाम्रो रगतमा छ, हाम्रो मुटुमा छ, र हाम्रो हृदयमा छ। त्यसकारण हामी गर्न सक्छौँ, हामी पढ्न सक्छौँ, हामी जान्न सक्छौँ। किन हामीले नसके कसले जान्ने? यो हाम्रा पुर्खाको भाषा, मेरो भाषा, मेरो हृदयको भाषा, त्यसकारण मैले जान्नुपर्छ। यो भाव तपाईँसँग आयो भने, यो आत्मगौरव तपाईँभित्र आयो भने, त्यो आत्मविश्वास तपाईँभित्र आयो भने तपाईँले गर्न सक्नुहुन्छ, किन हामी सक्छौँ। यही भावका साथ अब हामी यहाँ केही अभ्यास गर्छौँ। यहाँ सबैभन्दा पहिलो छ, छात्रहरू कलमले पाठ लेख्छन्। यो एकदम सहिलो छ। पहिला तपाईँहरूले यसमा चाहिँ कर्ता छुट्याउनु पर्ने हुन्छ। कर्ता के छ भन्दाखेरि कसले लेख्ने हो भनेपछि लेख्ने काम गर्ने व्यक्तिलाई कर्ता भनिन्छ। भनेपछि लेखेको कसले छ त भन्दाखेरि छात्रहरूले लेखेका छन्। अनि के लेखेका छन् भन्दाखेरि पाठ लेखेका छन्। त्यस कारण कर्म चाहिँ पाठ भयो, केलाई लेखेका भन्दा पाठलाई लेखेका। अनि लेख्ने काम चाहिँ भइरहेको छ, त्यो लेखन क्रिया भइरहेको छ, त्यस कारण त्यो वर्तमान कालमा छ, लेख्छन् छ, त्यस कारण क्रिया चाहिँ लेख्छन् भयो। र अब हामीले करण पत्ता लगाउँ, केले लेखेका छन्, साधन चाहिँ के छ त्यहाँ भन्दाखेरि कलमले लेखेका छन्। कलम कतिवटा छन् भन्दाखेरि एउटा कलम चाहिँ, किनभने हरूको प्रयोग पनि भएको छैन, दुईवटा कलम लेखा पनि छैन, एउटै कलम लेखेका छन्। पाठ पनि एउटै लेखेका छन्, किन पाठहरू भनेको छैन, दुई पाठ पनि भनेको छैन। हरू केमा छ त भन्दाखेरि छात्रहरूमा चाहिँ छन्। भनेपछि हरेक छात्रहरूले चाहिँ कलमले चाहिँ पाठ लेखिरहेका छन्। त्यसकारण अब हामी यसलाई चाहिँ वाक्यमा बनाउँछौँ। सबैभन्दा पहिलो छ कर्ता हेरौँ। कर्ता के छ भन्दाखेरि छात्रहरू भनेपछि छात्रः छात्रौ छात्रा, हामीले छात्र शब्द पढेकै छौँ। छात्रः छात्रौ छात्राः, छात्रहरू भनेपछि छात्राः। अब लिखन्ती भयो, लेख्छन् भनेपछि किन छात्राः प्रथम पुरुषको बहुवचन हो भने लिखन्तीमा पनि प्रथम पुरुषको लिखति लिखतः लिखन्ती, लिखसि लिखथः लिखथ, लिखामि लिखावह लिखामह, यसरी चल्छ। प्रथम पुरुषमा लिखति लिखत लिखन्ती हुन्छ, मध्यम पुरुषमा लिखसि लिखथः लिखथः हुन्छ, उत्तम पुरुषमा लिखामि लिखावह लिखामह हुन्छ। भनेपछि यो प्रथम पुरुषको बहुवचन भएको हुनाले लिखन्ती आयो। अनि त्यसपछि केलाई लेख्छन्, पाठलाई लेख्छन् भन्दै पाठ पाठौ पाठाः, पाठम कर्म भएपछि द्वितीय विभक्तिको एक वचन भयो, पाठम लिखन्ति, छात्रा पाठम लिखन्ति। केले लेख्छन् भन्दाखेरि कलमले लेख्छन् भन्दाखेरि कलमेन, कलमः कलमौ कलमाः, कलमम कलमौ कलमान, तृतीय साधन भएपछि तृतीय भनेको कलमेन पाठम लिखन्ति। यस प्रकार तपाईँहरूले यहाँ हेर्न सक्नुभयो, छात्राः कलमेन पाठम लिखन्ति। त्यस कारण करण कारक पनि भयो, छात्रहरूले कलमले पाठ लेख्छन् भन्नका लागि अब छात्राः कलमेन पाठम लिखन्ति यसरी बनाउन सक्ने हो। अब छात्राः भन्ने ठाउँमा अब यो त छात्र भयो, अथवा छात्राः भन्ने छात्राहरू भन्न पर्यो भने छात्रा छात्रै छात्राः गरेर यसरी भयो। म कलमले लेख्छु पाठ लेख्छु भन्न पर्यो भने अहम, म भनेपछि त उत्तम पुरुष, राम्रो म उत्तम पुरुषको भयो, कारण म भनेपछि अहम भयो, अस्म शब्दको प्रयोग प्रथम पुरुषको एक वचन, त्यस कारण अहम कलमेन, लेख्ने त कलमले ले हो, कलमेन लेख्ने फेरि पाठलाई नै हो लेख्ने, त्यस कारण कलमेन पाठम। अब उता लिखन्ती थियो भने म त उत्तम पुरुषको एक वचन, त्यस कारण अहम कलमेन पाठम लिखामी यस्तो हुने भयो। त्यसपछि अर्को वाक्य हामी हेर्छौँ। अब चाहिँ मैले भन्दिनँ, तपाईँहरू आफैले गर्नुपर्ने हुन्छ। केही अप्ठ्यारो पऱ्यो भने बल्ल केही अप्ठ्यारो अप्ठ्यारो वाक्यमा मैले केही तपाईँहरूलाई थोरै आशय चाहिँ दिन सक्छु, तर म पुरै वाक्य चाहिँ भन्दिनँ। ती दुई भनेपछि ती दुई दुई वचनको भयो, त्यो कर्ता हो, भन्ने काम ती दुईले गरेका छन्, लेख्ने काम मुख, भन्ने काम कथा भन्ने काम मुखले गरेको छ, त्यस कारण साधन मुख भयो, त्यसो व्यक्त गर्ने माध्यम चाहिँ मुख भयो। अनि केलाई भन्ने त भन्दाखेरि कथालाई भन्ने, त्यो चाहिँ कर्म भयो। अब तपाईँहरूले यसलाई चाहिँ वाक्यमा ढाल्न सक्नुहुन्छ, संस्कृतमा बनाउन सक्नुहुन्छ, संस्कृतमा वाक्य रचना गर्न सक्नुहुन्छ। दाजुहरू हातले कविता लेख्नुहुन्छ, अब दाजुहरू हामीले पढिसक्यौँ, अग्रज भनेर पढ्यौँ। त्यो बहुवचनमा छ, तपाईँहरूले बहुवचनको रूप बनाउनु पर्यो। लेख्ने काम केले त? हातले गर्ने, हामीले पढिसक्यौँ। हस्त हस्तौ हस्ताः, हस्तम हस्तौ हस्तान, हस्तेन हस्ताभ्याम हस्तैः भनेपछि एक हातले लेख्छन् अथवा दुई हातले लेख्छन्। एकै हातले लेख्ला, दुई हातले के लेख्ने, दुई हातले त्यसरी लेख्ने। एकजना हाम्रो विद्यार्थी चाहिँ थियो, दुइटै हातले लेख्थ्यो, यता पनि लेख्ने उता पनि लेख्ने, दुइटै हातले लेख्न सकिन्छ। त्यस्ता त कमै हुन्छ। एउटै हातले, दाहिने हातले कि दाहिने हातले कि देब्रे हातले, देब्रे हातले नै लेख्ने एकदम कम हुन्छ। त्यस कारण लेख्ने दाहिने हातले नै हो, एउटा हातले लेख्ने हो। यो पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। म आँखाले तिमीलाई हेर्छु, म हेर्छु, हेर्नु चाहिँ केले हेर्ने त भन्दाखेरि आँखाले हेर्ने। भनेपछि अब आँखा चाहिँ एउटाले हेरिन्न, फेरि आँखा चाहिँ दुइटैले हेर्ने हो कि आँखा यसो गरेर आँखा एउटा बन्द गरेर हेर्नु पऱ्यो, हेर्ने भनेपछि त्यसै गरी हेर्ने हो। त्यस कारण अब यो चाहिँ दुई वचनमै प्रयोग गर्ने भयो। म आँखाले भनेपछि म उत्तम पुरुषको भएँ, अब आँखाले भने दुइटै आँखाले हेर्ने हो। अनि हामीले त्यो आँखाका लागि चाहिँ नेत्र शब्दको प्रयोग गरेका छौँ, अथवा नेत्र अथवा नयनम पनि प्रयोग गर्न सकिन्छ। नेत्रम नेत्रे नेत्राणि, नयनम नयने नयनानि, यसरी पनि प्रयोग गर्न सकिन्छ। तर तृतीय व्यक्ति हेर्ने काम त साधन त के हो त भन्दाखेरि आँखा भयो। त्यसकारण हेर्छु भन्नलाई दृष्टान्तको जुन पश्य पश्यति पश्यत पश्यन्ति थियो, म भएको हुनाले उत्तम पुरुषको प्रयोग हुनु पर्यो। त्यसै गरी तिमी मलाई चस्माले हेर्छौ, चस्मा लगाएर हेर्ने भयो भनेपछि अब चस्मालाई चाहिँ उपनेत्रम भन्छ, यहाँ मैले दिएको छु उपनेत्रम भनेपछि त्यो चाहिँ साधन भयो। हेर्ने कसलाई हेर्ने त भन्दा मलाई हेर्ने, त्यो चाहिँ कर्म भयो। अनि कसले हेर्ने भन्दा तिमीले हेर्ने भनेपछि त्यो मध्यम पुरुषको चाहिँ तपाईँहरूले प्रयोग गर्नु पर्यो। गायकहरू बोलीले गीत गाउँछन् भनेपछि गायकहरूले गीत त गाउने भयो के त भन्दा बोलीले, बोलेर गाउने भयो, मौन बसेर त के गीत गाउने, बोलीले गाउने हो। त्यस कारण गायकहरू, अब गायक गायको गायका त्यो कर्ता भयो, अनि गाउनु क्रियापद भयो, अनि केलाई गाउने भन्दाखेरि कर्म चाहिँ गीत भयो, केले साधन के त भन्दाखेरि बोली भयो। बोलीलाई हामीले वाणी शब्दको प्रयोग गरेका छौँ। वाणी वाण्यौ स्त्रीलिङ्गी शब्द, वाणी वाण्यौ वाणीः, वाणीं वाण्यौ वाणीः, अब वाण्या वाणी भ्याम वाणी भिः, यसरी यसको चाहिँ रूप चल्छ। त्यसै गरी म शिरले शिवलाई ढोग्छु भनेपछि मस्तकले ढोग्ने हो, शिर मस्तकम भनिन्छ, नपुंसकलिङ्गी मस्तकम मस्तके मस्तकानी, शिरले ढोग्ने। यसलाई पनि अब तपाईँहरूलाई त्यो साधन छ, कसलाई ढोग्ने, शिवलाई ढोग्ने, त्यो कर्म भयो। अब त तपाईँहरूले धेरै राम्रो राम्रो वाक्य बनाउन सक्नुहुन्छ। सैनिकहरू लौराले हामीलाई रक्षा गर्छन्, केले रक्षा गर्छन्? लौरो बोकेर सैनिकहरू बसेका छन्, अथवा बन्दुकले रक्षा गर्ने भुसुन्डी भन्छन्, भुसुन्डी भनेपछि स्त्रीलिङ्गी भयो, भुसुन्डी भुसुन्ड्यौ भुसुन्डिया, यसरी बन्दुकले रक्षा गर्छन् भने पनि भयो। लौरो बोकेर हिँडेका सैनिकहरूले लौरोले रक्षा गर्ने भयो भनेपछि हामीहरूलाई कर्म भयो, रक्षा गर्छन्, रक्षा धातु हामीले पढिसकेका छौँ, रक्षति रक्षा रक्षन्ति, अनि सैनिकहरू भनेर भटह पढेका छौँ अथवा सैनिकः। काका कोदालोले बारी खन्नुहुन्छ, बारीलाई क्षेत्रम भनिन्छ। हो यो चाहिँ अब कोदालोले हामीले पढिसकेका छौँ खनित्र भनेर, यो पनि तपाईँहरूले गराउन सक्नुहुन्छ। बालिकाहरू मुखले पानी पिउँछन्, मुखले पानी पिउने भए बालिकाहरू, यो स्त्रीलिङ्गी शब्द प्रथम पुरुषको प्रयोग हुन्छ यसमा। त्यसै गरी अरू छ, अरू अभ्यास तपाईँहरूले गर्न सक्नुहुन्छ। तिमीहरू मालाले मन्त्र जप्छौ, मन्त्र जपिरहेको छ केले भन्दा मालाले, माला मालै माला यसरी चल्छ। त्यसै गरी कुकुरहरू नाकले गन्ध सुँघ्छन्, नाक भनेर हामीले पढेका थियौँ, नासिका भनेर, नासिका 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 स्त्रीलिङ्गी शब्द। त्यसरी हामी दुई दुई हातले गुरुहरूलाई ढोग्छौँ, दुईवटा हातले चाहिँ यसरी ढोग्ने भइयो भनेपछि हस्त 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 हामीले पढेकै छौँ, एकदम सजिलो छ। आमाहरू आगोले रोटी पकाउनुहुन्छ, अग्नि शब्द हामीले पढिसकेका छौँ, अग्नि अग्नि अग्नय, हरि शब्द जस्तो अग्नि अग्नि अग्नय, यसरी यसै गरी रूप चल्छ। अब रोटी भन्नालाई रोटीका स्त्रीलिङ्गी शब्द। तिमी दुई गोडाले कपडा फ्याँक्छौ भनेपछि गोडाले फ्याँक्ने भयो भनेपछि दुईवटा गोडाले फ्याँक्ने हो कि एउटाले फ्याँक्ने हो, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोस्। त्यसरी म डुङ्गाले नदी तर्छु भनेर डुङ्गाले तर्ने, त्यो पनि उडुपा भन्छन् डुङ्गालाई, उडुपा, यो चाहिँ पुंलिङ्गी शब्द, उडुपा उडुप उडुपाहा यसरी हुन्छ। अनि त्यो बाघ राँगोलाई नङ्ग्राले जित्छ, नङ्ग्राले चिथरेर जित्ने भयो भनेपछि नख हुने भयो। सुन्दरीहरू गोडाले नाच्छन्, खुट्टा लगाएर नाच्ने भयो, त्यो गोडा चाहिँ अब त्यो दुई वचन, अब दुईवटा गोडाले नाच्ने हो अथवा एउटै कसैको एउटा गोडै रहन्छ, एउटै खुट्टाले नाच्ने पनि हुन्छन्। त्यो एउटै खुट्टाले नाच्नेलाई चाहिँ अब पद शब्द पाद शब्दको प्रयोग गर्ने, पाद पादौ पादा पादम पादौ पादान पादैन पादाभ्याम पादैहि, एउटाले नाच्ने एउटै खुट्टाले नाच्ने रहेछन् भने पादैन हुने भयो। अब दुइटै खुट्टा प्रयोग हुन्छ प्रायः नाचमा, त्यस कारण पादाभ्याम नै प्रयोग हुने भयो।
त्यसै गरी तिनीहरू हामीहरूलाई हृदयले चाहन्छन्, हृदयदेखि नै चाहने भयो, हृदयेन इच्छन्ति, वाञ्छन्ति, अभिलषन्ति, यसरी चाहिँ तपाईँहरूले बनाउनु पर्यो। त्यसै गरी हावाले पात झर्छ, अब हावा त्यो चाहिँ वायु शब्दको प्रयोग हुन्छ, हावा साधन चाहिँ हावा भयो, झर्ने चाहिँ के भयो त भन्दाखेरि पात झर्ने भयो। यसलाई पनि तपाईँहरूले विचार गरेर बनाउन सक्नुहुन्छ। त्यसरी अब हामी संस्कृत नेपाल्याम कुर्वन्तु, नेपालीमा बनाउनु पर्यो। यो चाहिँ एकदम झन् तपाईँहरूलाई एकदम सहिलो छ। त्वं देवान चित्तेन नमसि, तिमी, त्वं भनेको तिमी, देवान भनेको त्यो चाहिँ देव देवो देवा देवं देवो देवान, किन द्वितीय विभक्ति बहुवचन भएपछि कर्म भएको देवान देवालाई, चित्तेन भनेको तृतीय विभक्ति एकदम चित्तले, नमसी भनेको नमस्कार गर्छौ, तिमी चित्तैदेखि चाहिँ भगवानको नमस्कार गर्छौ भन्ने अर्थ आए। तिमी देवताहरूलाई मनले ढोक्छौ भन्ने अर्थ आए। त्यसै गरी नृपाः छलेन शत्रुन जयन्ती, त्यसै वयं वचनेन विष्णुं स्मराम, वचनद्वारै चाहिँ विष्णुको स्मरण गर्दछौँ। यूयं नेत्राभ्याम अस्मान् पश्यथ, तिमीहरू चाहिँ नेत्रले चाहिँ हेर्छौ। अब कसलाई हेर्ने भन्ने कुरो चाहिँ तपाईँहरूले यसमा लेख्नु पर्यो। अरू चाहिँ ईश्वरः स्वेच्छया संसारं सृजति, अश्वौ मुखेन घासं चरतः, बालिके स्कन्धेन पुस्तकानि वहतः, स लज्जया कार्याणि त्यजति, भगिन्यः लेखनीभिः कविताः लिखन्ति, त्वं दण्डेन कपिन् ताडयसि। त्यसै गरी अरू अभ्यास, शिशवः भाण्डेन दुग्धं पिबन्ति, पुत्र्यः यानेन पाठशालां गच्छन्ति। यो एकदम सहिलो छ, अब त हामीले पढिसकेका छौँ। कवयः कल्पनया काव्यानि लिखन्ति, ऋषि योगबलेन ईश्वरं पश्यतः, यूयं पुष्पैः देवान् अर्चथ, आवां दर्पणेन स्वरूपं पश्यावः, कपयः पादाभ्यां नृत्यन्ति, वृषाः शृङ्गाभ्यां खेलन्ति, नर्तक्यः वसयानेन नृत्यशालां विशन्ति, अग्नयः ज्वालया तृणानि दहन्ति। यो चाहिँ एकदम सजिलो छ, तपाईँहरूले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसरी हामीले आज करणकारक के हो, करणकारकको प्रयोग कुन विभक्तिमा हुन्छ र करणकारकको उपयोग कसरी गर्ने, करणकारकमा रहेका शब्दहरू पुंलिङ्गी, स्त्रीलिङ्गी, नपुंसकलिङ्गी शब्दहरूको तृतीया विभक्तिमा रूप कसरी चलाउने र त्यसलाई कसरी अभ्यास गर्ने, त्यसका चाहिँ गृह कार्य कसरी गर्ने, वाक्य संरचनामा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा हामी विस्तृत चर्चा गऱ्यौँ। यसलाई बारम्बार आवृत्ति गरेर, बारम्बार हेरेर, अभ्यास गरेर तपाईँहरूले यसलाई चाहिँ साक्षात्कार गर्न सक्नुहुन्छ, यसलाई चाहिँ दृढ बनाउन सक्नुहुन्छ। र यो अभ्याससँगै अब हामी एउटा नीतिको पद्य पढ्छौँ जहाँ चाहिँ तृतीया विभक्तिको प्रयोग भएको छ अथवा करणको प्रयोग भएको छ र यो नीतिको श्लोक एकदम मिठो छ। मूर्खहरूको अगाडि दैव पनि डराउँछ भन्छ नि नेपालीमा, हो त्यस्तै खालको मूर्खलाई केही गरे पनि शास्त्रमा कुनै पनि औषधि छैन, हरेक व्यक्तिको औषधि छ, हरेक वस्तुको औषधि छ, हरेक रोगका औषधि होलान्, तर मूर्ख नाम गरेको जुन रोग हो, मूर्ख्याई रोग हो, त्यो मूर्ख्याई रोगको औषधि काहीँ पनि प्राप्त गर्न सकिन्न भन्ने यो नीति श्रृङ्गार वैराग्य शतम भर्तृहरिद्वारा लिखित त्यो नीति शतकमको यो पद्य एकदम मिठो पद्य छ, शार्दुल विक्रीडित छन्दमा छ। तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ यो पद्य एकदम मिठो पद्य, शार्दुल विक्रीडित छन्दमा लय हाल्न सक्नुहुन्छ, गुनगुनाउन सक्नुहुन्छ। यस छन्दका बारेमा जानकारी तपाईँहरूलाई चाहियो भने हाम्रो युट्युबमा भिडियोहरू छन् शार्दुल विक्रीडित छन्दकै बारेमा, त्यसमा जानकारी लिएर त्यसका गणहरू, त्यसका गति, यति, लय कसरी हाल्ने, त्यो संरचना कसरी हुन्छ भनेर पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। सबैभन्दा पहिला हामी यसलाई वाचन गर्छौँ, लय हाल्छौँ, गुनगुनाउँछौँ अनि त्यसपछि यसका चाहिँ अर्थ गर्छौँ। सक्यो वारयितुं जलेन हुतभुक् छत्रेण सूर्यातपो नागेन्द्रो निशिताङ्कुशेन समदो दण्डेन गोगर्दभौ व्याधिर्भेषज सङ्ग्रहैश्च विविधैर्मन्त्रप्रयोगैर्विषं सर्वस्यौषधमस्ति शास्त्रविहितं मूर्खस्य नास्त्यौषधम्। यसरी यसको अर्थ हामी गर्छौँ। मिठो श्लोक छ, यसको अर्थ तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला छ जलेन, त्यो तृतीया विभक्ति हो, साधन हो। हामीले आज तृतीया करणकै बारेमा पढेका थियौँ, त्यो करण हो, तृतीया विभक्तिमा छ। जलम जले जलानी, जलम जले जलानि जलेन जलाभ्याम जलैः, त्यो जलेन भनेको जलले, पानीले, हुतभुक भनेको आगोलाई, हुतभुक भनेको आगोलाई, वारयितुम भनेको निमाउन, निवारण गर्न सकिन्छ। आगो निमाउनु पर्यो भने पानी हालेर आगोलाई निमाउन सकिन्छ। छत्रेण भनेको छाताले, छाता ओढेर, त्यो पनि छत्रेण, त्यो पनि तृतीया विभक्ति करण हो, छाताले। सूर्यातपः सूर्यको तातो, सूर्यको घामलाई, सूर्यको प्रकाशलाई, सूर्यबाट आएको जुन तातो छ त्यसलाई निमाउन सकिन्छ। छाता ओढेर सूर्यको घामलाई निमाउन सकिन्छ। अनि समदह नागेन्द्र अर्को हेर्न सक्नुहुन्छ, समदह समदो अनि अगाडिपट्टि नागेन्द्र, दुईटा पद छ, समदह एउटा छ, समदो छ। नागेन्द्रो निशिताङ्कुशेन समदो दण्डेन गोगर्दभौ, हो त्यो पदमा समदह भनेको मदले सहित भएको, उन्मत्त, मदोन्मत्त को त भन्दाखेरि नागेन्द्र, नागेन्द्र भनेको हात्ती हो। त्यो नागेन्द्रलाई पनि मदमत्त हात्तीलाई पनि केले त भन्दाखेरि निशिताङ्कुशेन, निशित भनेको तिखो, अङ्कुशेन अङ्कुशले, अङ्कुशद्वारा, तृतीय व्यक्ति हो, निशिताङ्कुशेन अङ्कुशद्वारा त्यसलाई पनि निवारण गर्न सकिन्छ, त्यसलाई पनि बसमा ल्याउन सकिन्छ अङ्कुशले। कोप्ने जुन अङ्कुश हुन्छ त्यसले चाहिँ तिखो अङ्कुशले त्यस्तो मदोन्मत्त हात्तीलाई पनि ठिक ठाउँमा ल्याउन सकिन्छ। पानीले आगोलाई दन दन दन्केको आगोलाई पनि बसमा ल्याउन सकिन्छ। टन्टलापुर घामलाई छाता ओढेर ठिकठाक गर्न सकिन्छ। मदनमत्त हात्तीलाई अङ्कुशले ठिकठाक बनाउन सकिन्छ। त्यसै गरी दण्डेन लौरोले, दण्डम दण्डे दण्डानी, दण्डेन यो तृतीय विभक्ति, दण्डेन दण्डाभ्याम दण्डैः, दण्डेन दण्ड लौरोले गो गर्दभौ, गो भनेको गोरु, गर्दभ भनेको गधा, गोरु र गधालाई पनि लौरोले चुटेर ठिकठाक ल्याउन सकिन्छ। लौरोले गोरु र गधालाई ठिकठाक ल्याउन सकिन्छ। भेषज सङ्ग्रही विभिन्न औषधिहरूको सङ्ग्रहद्वारा, विभिन्न औषधिहरूको प्रयोगद्वारा, माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ, भेषज सङ्ग्रही व्याधि रोग शान्त हुन्छ, रोगलाई पनि ठिकठाक बनाउन सकिन्छ। औषधिको प्रयोग गरेर, विभिन्न औषधिको प्रयोग गरेर रोग पनि निर्मूल बनाउन सकिन्छ। विविधैः विभिन्न प्रकारका, विविधैः विभिन्न प्रकारका मन्त्र प्रयोग, विभिन्न मणि मन्त्र आदि इत्यादि प्रयोग गरेर विषञ्च विषलाई पनि निवारण गर्न सकिन्छ। पहिला पहिला चाहिँ मन्त्रहरू प्रयोग गर्थे, मणिहरू प्रयोग गरेर, अनि विषलाई विषस्य विषमौषधम विषकै प्रयोग गरेर पनि विषको निवारण गरिन्थ्यो। हो त्यो विभिन्न विषलाई पनि, सर्पले दिएको विष अथवा कसैले खानामा मिसाएको विष, यस्तो विषलाई पनि विभिन्न प्रयोगद्वारा चाहिँ ठिकठाक बनाउन सकिन्छ भनेर आउँछ। अब के आउँछ भने सर्वस्य, स भनेको सबैको, तपाईँहरू सबैभन्दा तल्लो लाइन सर्वस्यौषधमस्ति शास्त्रविहितं मूर्खस्य नास्त्यौषधम भन्नेमा तपाईँहरूले हेर्नुहोस्। सर्वस्य भनेको सम्पूर्ण चिजको, सबै चिजको चाहिँ शास्त्रविहितम, शास्त्रले बताएको, शास्त्रमा सबैको उपाय छ अथवा विज्ञानमा सबैको उपाय छ, व्यवहारमा सबैको उपाय छ। सर्वस्य औषधम भनेको औषधि, अस्ति भनेको छ, सर्वस्य औषधम अस्ति शास्त्रविहितम, शास्त्रमा बताएको, चाहे आयुर्वेद होस् चाहे चिकित्सा विज्ञान हो, चिकित्सा शास्त्र होस्, सबैमा चाहिँ के छ भन्दाखेरि सबैको औषधि बताएको छ अस्ति। मूर्खस्य त्यो मूर्ख नाम गरेको, त्यो दुष्टको, त्यो खलको, त्यो पामरको औषधम भनेको औषधि न अस्ति छैन। सबैको औषधि छ, तर मूर्खाई नाम गरेको जुन रोग हो, अरू सम्पूर्ण रोगको औषधि छ, सम्पूर्ण जीवहरूको औषधि छ, सम्पूर्ण जनावरहरूको औषधि छ, विश्वका सम्पूर्ण चिजलाई बसमा गर्न सकिन्छ, ग्रहलाई समेत बसमा गर्न सकिन्छ, तर त्यो मूर्ख नाम गरेको जो दुष्ट ग्रह हो, त्यो दुष्ट ग्रहको विश्वमा कहीँ पनि न शास्त्रले बताएको छ, न व्यवहारमा छ, न विज्ञानमा छ। त्यसकारण मूर्खाई नाम गरेको औषधि केही पनि छैन। त्यसकारण मूर्खको औषधि न शास्त्रले बताउन सक्छ न व्यवहारमा छ भन्ने यो आशय बोकेको नीतिको श्लोक मिठो छ। सक्यो वारयितुं जलेन हुतवो छत्रेण सूर्यातपो नागेन्द्रो निशिताङ्कुशेन समदो दण्डेन गोगर्दभौ। व्याधिर्भेषज सङ्ग्रहैश्च विविधै मन्त्र प्रयोगैर्विषं सर्वस्यौषधमस्ति शास्त्रविहितं मूर्खस्य नास्त्यौषधम्।
सर्वस्यौषधमस्ति शास्त्रविहितं मूर्खस्य नास्त्यौषधम्। यस प्रकार शास्त्रले मूर्खको औषधि बताएको छैन भनेर यो संस्कृतको यो मिठो श्लोक, यही त विशेषता संस्कृतको, लय हाल्न सकिन्छ। सामान्यभन्दा सामान्य विषयवस्तुलाई पनि हृदयदेखि अनुभूति गर्न सकिन्छ। यो संस्कृत पढाइको विशेषता हो। यस प्रकार आज हामीले विभिन्न नीतिका पद्यहरू र करणका अभ्यासहरू गऱ्यौँ। फेरि अर्को बसाइमा तपाईँको र मेरो भेट हुने नै छ। अर्को बसाइमा फेरि हामी सम्प्रदान कारकका बारेमा अध्ययन गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः। जयतु संस्कृतम्।